हामीले बुझ्यौँ कि तनावको मुख्य कारण अनियन्त्रित विचारहरू हुन्। जब विचारहरू आउँछन् तर म नियन्त्रण गर्न सक्दिनँ, मभन्दा विचार शक्तिशाली हुन्छन्, त्यतिखेर जीवनमा तनाव जन्मिन्छ। विचारभन्दा म बढी शक्तिशाली भएँ भने त तनाव हुँदै हुँदैन। ती विचार मेरा सम्पत्ति भए, ती विचारलाई प्रयोग गरेर म सृजना गर्न सक्छु, कविता लेख्न सक्छु, देश विकासको काम गर्न सक्छु, सङ्गीतको काम गर्न सक्छु, मलाई जीवनमा जे चाहे त्यो गर्न सक्छु म। त प्रश्न हो, म बलवान कि विचार बलवान? म बलवान भएको दिन म विश्वविजेता हुन्छु। विचार बलवान भएको दिन अब म बुढो गोरु बसे चाहिँ थचक्क बस्छु, ती विचारले मलाई उठ्नै दिँदैनन्। त्यसकारणले विचार र मेरो बिचमा निरन्तर द्वन्द्व चलिरहेको छ, निरन्तर द्वन्द्व छ। यो द्वन्द्व गहिरो छ र पुरा सम्पूर्ण मनुष्यको द्वन्द्व हो। त्यसकारणले चिन्न पनि गाह्रो छ। विचारमा द्वन्द्व छ भनेर हामीलाई चिन्न पनि गाह्रो छ। हामीले छुट्याएका पनि छैनौँ। हामीले भन्ठानेका छौँ कि हरेक प्रकारका विचार मेरा सङ्गी साथी हुन्। होइनन्, विचार सङ्गी साथी होइनन्, नियन्त्रित विचार मात्रै सङ्गी साथी हुन्। अनियन्त्रित विचार त धेरै ठुला समस्या हुन्, समस्याको स्रोत हो अनियन्त्रित विचार। अब प्रश्न उठ्छ, अनियन्त्रित विचारबाट मुक्त पाउन मैले के गर्ने, मुक्ति पाउन मैले के गर्ने, तीबाट मुक्त हुन मैले के गर्ने? हामीले धेरै विधिहरू तनाव विसर्जन क्रियाको दौरानमा आज प्रयोग गरिसक्यौँ, धेरै विधिहरू प्रयोग गऱ्यौँ। अरू एउटा दुईटा विषयतिर म यहाँहरूको ध्यान लैजान्छु। तनाव कतिखेर हुन्छ त? तनाव मैले आफूलाई हेरेँ भने अनियन्त्रित विचार कतिखेर जन्मिन्छ, त्यतिखेर तनाव जन्मिन्छ। त अनियन्त्रित विचार कतिखेर जन्मिन्छ? अनियन्त्रित विचार जन्मिनको लागि मेरो जीवनमा मैले जे देख्न चाहेको त्यो सोच नआएर जे देख्न नचाहेको हो त्यसको सोच आयो भने अनियन्त्रित विचार जन्मिन्छ। फेरि भन्छु म, मैले जे देख्न चाहेको मेरो जीवनमा त्यसको सोच आइराख्यो भने त विचार अनियन्त्रित हुँदै हुँदैन। मलाई त मनपर्ने कुरा हो त्यो। तर मैले जीवनमा जे देख्न चाहन्न त्यो कुरो मेरो सोचमा आयो, मेरो विचारमा आयो भने त्यसले अनियन्त्रित विचार जन्माउँछ। त्यसकारणले के भयो त नियम, अङ्ग्रेजीमा भनौँ, what I see, what I want to see र what I don't want to see, यी दुईको बिचको फरक हो। म जीवनमा जे देख्न चाहन्छु त्यस्तै खाले विचार आइराखे भने त अनियन्त्रित हुँदै हुँदैन विचार। म जीवनमा जे देख्न चाहन्न त्यस्तै खाले विचारहरू आए भने बल्ल अनियन्त्रित हुन्छ विचार। म जीवनमा जे अनुभव गर्न चाहन्न, जीवनमा जे देख्न चाहन्न, जीवनमा जे सोच्न चाहन्न, जीवनमा जे होस् भन्ने म चाहन्न, त्यही कुराको विचार आयो भने बल्ल विचार अनियन्त्रित हुने हो। अथवा चाहिँ प्रतिकूलताको विचार आयो भने विचार अनियन्त्रित हुने हो। अनुकूलताको विचार आयो, मलाई भविष्यमा यस्तो गर्छु, यसरी राम्रो गर्छु, मेरो अनुहार यति उज्यालो हुन्छ, मेरो स्वास्थ्य यति राम्रो हुनेछ, मेरो जीवन यति राम्रो हुनेछ, मेरो घर राम्रो हुनेछ, परिवार राम्रो हुनेछ, मेरो देश राम्रो हुनेछ, मेरो सरकार राम्रो हुनेछ जस्ता बडा सुन्दर सुन्दर विचार आएर पनि कसैलाई अनियन्त्रित विचार आयो भन्न मिल्छ? अनुकूल विचार आयो भने त विचारमाथि मेरो नियन्त्रण प्रारम्भ भइहाल्यो नि। प्रतिकूल विचार आयो भने मात्रै विचारमाथि मेरो नियन्त्रण हुँदैन। त विचारलाई मैले कसरी बदल्ने, के गर्ने? प्रतिकूल विचारहरू जुन आइरहेका छन् ती प्रतिकूल विचारहरू मैले जीवनमा जुन देख्न चाहेको थिइनँ, कुनै दुर्घटना जुन मैले आज याद गर्न चाहन्न, स्मरण गर्न चाहन्न, त्यो दुर्घटना मलाई आइरहेको छ, त्यो दुर्घटनाको याद आइरहेको छ, कोही नजिकको व्यक्तिको मृत्यु मलाई याद आएर सताइरहेको छ, जीवनमा जे नहुनुपर्ने हो त्यो भएर मलाई याद आइरहेको छ। त्यस्तो हुन्छ नि, त्यसले मलाई तनाव दिने हो, त्यसले मलाई अनियन्त्रित विचार दिने हो। त यसबाट मैले मुक्ति कसरी पाउने त? हामीलाई दीर्घकालीन मुक्तिको सूत्र चाहिन्छ।
र अध्यात्मले दिगो मुक्तिको कुरा गर्छ। मुक्ति भनेको कुनै मरेपछि मुक्ति हुने होइन, त्यो त बेकारको कुरा हो। मुक्ति भनेको अनियन्त्रित विचारहरूबाट मुक्ति हो। एकमात्र मुक्ति यही हो। त्यही अनियन्त्रित विचारलाई वैतरणी नदी पनि भने ऋषिहरूले। वैतरणी नदी जुन मरेपछि आउँछ भन्छन् नि, मरेपछि आउने होइन, अहिले नै आइरहेको छ। अनियन्त्रित विचारलाई वैतरणी नदी भनिन्छ, जुन नदी तर्न गाह्रो हुन्छ। अनियन्त्रित विचारको नदी तर्न गाह्रो हुन्छ, त्यसकारणले वैतरणी नदी भने हो। वैतरणी नदी त हरेक व्यक्तिले तर्ने कोसिस गरिरहेको छ, तर तर्न सकिरहेको छैन, ढलिरहेको छ, नदीले बगाइरहेको छ। हरेक दिन हामीले देखेका छौँ। किनभने हाम्रो ध्यान जीवनमा जे देख्न चाहन्नौँ त्यतैतिर गइरहेको छ। त विचार जतिखेर सुकै दुई प्रकारका हुने भए। एउटा म जे देख्न चाहन्छु जीवनमा त्यसको विचार, एउटा जे देख्न चाहन्न त्यसको विचार। जे देख्न चाहन्छु त्यसको विचार आयो भने त्यो अनियन्त्रित भएन, त्यो त प्यारो सुन्दर सृजनशील विचार हो, त्यो सृजनात्मक विचार हो। त्यो विचारले मेरो जीवनमा विकास ल्याउँछ। तर जे देख्न चाहन्न त्यसको विचार आयो भने त्यसले विनाश ल्याउने हो, त्यसैले मलाई चिन्तामा लैजाने हो, तनावमा लैजाने हो, रोगहरू जन्माउने हो। सारा नाटक त्यही मैले जे देख्न चाहन्न त्यसैको विचारले आउँछ। यसबाट मुक्ति पाउने तरिका के हो त? मुक्ति पाउने सर्वाधिक प्रभावकारी तरिका हो कि आफ्ना विचारहरूप्रति सतर्क हुने। किनभने विचार मलाई आएका हुन् नि त। म विचारप्रति सतर्क वा सजग हुन सक्छु र जुन पनि बेला मैले देख्न नखोजेको कुरा, भोग्न नखोजेको कुरा याद आउँछ, त्यस्तै प्रकारका विचार आउँछन्, तत्काल म मेरो विचारप्रति सजग बनौँ। ए, मलाई यस्तो प्रकारको विचार आयो है भनेर सजग बनौँ। जीवन सजगताको अभ्यास हो। जब म सजग हुन्छु विचारप्रति, अचानक मभित्र चल्ने विचार हुने, तिनीहरू कहीँ बाहिरका कुरा होइनन्। आफूभित्रको हो भने त सजग हुन सक्नु पर्यो नि त। बाहिरको भए पो अरूको मनमा आउने विचार भए पो मैले उसलाई फेर बदल गर्न सक्दिनँ। मेरो आस्था छुट्टै छ, तपाईँको आस्था छुट्टै छ। मेरो एक प्रकारको राजनीतिक आस्था होला, तपाईँको अर्को प्रकारको होला। तपाईँको विचारमा मैले फेरबदल गर्न सक्दिनँ, मैले मेरो त सक्नु पर्यो नि। सक्ने तरिका के हो भने म सिधै नकारात्मक विचार आए बाबा लौ म के गरौँ भनेर नसोचौँ, त्यसले झन् बढी नकारात्मक विचार बढ्छन्। म आइरहेका नकारात्मक विचारप्रति सजग हौँ। ए, मलाई यस्तो प्रकारको विचारहरू आइरहेको छ भन्ने थाहा पाऊँ। म पहिलो चरण म थाहा पाऊँ, मेरो थाहामा सबै कुरा आओस्। म अलिकति होसले भरियौँ, चेतले भरियौँ। म अब मूर्छा मूर्छा जीवन नबाँचौँ। जतिखेर सुकै त्यो मदिरा सेवन गरेर मस्त भएको मान्छे चाहिँ गरेर जीवन नबाँचौँ। अरू केही प्रति सजग हुनु नै छैन हामीलाई, आफ्ना विचारहरूप्रति सजग हुनु छ। आफ्नो गहिरो विचारप्रति सजग हुने बित्तिकै अब तत्काल जुन नकारात्मक विचार आयो त्यो विचार प्रभावी हुँदैन, हावी हुँदैन। अब त्यो विचार एकैचोटि काम गर्न पाउँदैन। नकारात्मक विचार मेरो मनमा आइरहेको छ, कुनै नराम्रो घटना मेरो मनमा आइरहेको छ, मैले देख्न नचाहेको कुरो मेरो मनमा आइरहेको छ र त्यो हाबी हुन थाल्यो भने त्यसैले मलाई तनावमा लैजाने हो र जीवनका सारा झन्झट त्यसैले गर्ने हो। तर म अब सजग भइदिएँ, विचार आयो, मैले केही परिवर्तन गर्न खोजेको छैन है, म मात्र सजग हुन खोजेको छु। म सजग भएँ, ए यस्तो प्रकारको विचार आयो भन्ने म सजग भएँ भने त्यो सजगताले नै 80% भन्दा बढी समस्या समाधान गरिछाड्छ। सजगता सबैभन्दा ठुलो औषधि हो जीवनको। म सजग भएँ भने त्यो विचारले ममा नराम्रो काम गर्न सक्दैन, किनभने नकारात्मक विचार चाहिँ अन्धकार जस्तो हो, अँध्यारो जस्तो हो त्यो। र म सजग भएँ त्यो विचारप्रति भने त्यो प्रकाश हो, उज्यालो हो। अब मैले उज्यालो बत्ती बालेँ भने अँध्यारो टिक्छ?
टिक्न सक्दैन। त पहिलो तरिका भयो कि म मेरा विचारहरूप्रति सजग हौँ। ममा के भइरहेछ यतिखेर, ममा कस्तो विचार आइरहेको छ भनेर म आफूलाई बार बार सोधौँ। यो अत्यन्तै प्रभावकारी हो विधि। र एकपटक तपाईँ आफूभित्र चलिरहेका विचारहरूको श्रृङ्खलाप्रति सजग हुन सक्नुभयो भने विचारहरू तपाईँको हातमा आउन थाल्छन्। अब सुरुमा अलिकति गाह्रो होला, तर दीर्घकालसम्म काम गर्ने तरिका यही हो। आफ्ना आफूभित्र चलिरहेको विचारप्रति सजग हुने। सजग हुने बित्तिकै नकारात्मक विचार हाबी हुन सक्दैन। र रमाइलो के छ भने तपाईँमा विचार आइरहेको छ, सकारात्मक विचार आइरहेको छ, नियन्त्रित विचार आएको छ र तपाईँ सजग हुनुभयो भने बढ्छ। सजगताका साथ सकारात्मक विचार बढ्छ, नकारात्मक विचार घट्छ। सजगता त्यस्तो औषधि हो। त हामीले पहिले भन्यौँ, सबभन्दा पहिलो अत्यन्तै प्रभावकारी तरिका अध्यात्मले प्रयोग गर्ने तरिका हो कि म सजग बनौँ आफ्ना विचारप्रति। सन्त सुकरात, अङ्ग्रेजीमा सक्रेटिस जसलाई भनिन्छ, सन्त सुकरातको भनाइ छ, अनिरीक्षित जीवन बाँच्न लायक हुँदैन। An unexamined life is not worth living. अनिरीक्षित जीवन भनेको आफूभित्र के विचार चलिरहेको छन् त्यो थाहा नपाइकन बाँच्ने व्यक्ति करिब करिब मुर्दा हो, बाँच्या छु भन्ने मात्रै हो। आफूभित्र कस्ता विचार चलिरहेका छन् त्यसप्रति म बार बार सजग हुँदै जानुपर्छ। एकपटकमा सजग भएँ भने त्यो सजगताले आफ्नो चमत्कार देखाउन थालिहाल्छ। त पहिलो तरिका यो भयो। दोस्रो तरिका म बताउँछु। मलाई कुनै विचार आयो, त्यसप्रति म सजग भएँ। सजग हुनु भएन भने त तपाईँलाई जिन्दगीभर तनाव आइरहन्छ, त्यो लेखेरै राखे हुन्छ। सजग नभएको व्यक्तिलाई खुसी हुने अधिकार छैन। सजग नभइकन बाँच्ने हो भने खुसी हुने अधिकारबाट आफू अलग हुनुपर्छ। त्यो अधिकारमा दाबी गर्न पाइँदैन। वास्तवमै खुसी, जेन्युनली ह्याप्पी व्यक्ति ती हुन् जो सजग छन्। आफ्नै मनमा चलिराख्ने विचारप्रति पनि सजग नभए कसरी खुसी हुन् त? जिन्दगीभर आइ नै रहन्छन्, घरि सकारात्मक घरि नकारात्मक, दुईटै विचारले बाढी ल्याउँछन्, विचारमा बगेको बगाइ हो। अब यो व्यक्ति त बाँचेको छ भन्नु मात्रै हो, यो त खोलाले बगाए जस्तो घरि यता घरि उता बगाए बगाइ गर्छ, घरि कहाँ चोट लाग्छ घरि कहाँ चोट लाग्छ, खुब धेरै दुःख पाउँछ, आजीवन दुःख पाउँछ यो व्यक्तिले। बाहिरबाट हेर्दाखेरि सुखी जस्तो लाग्छ, धनी जस्तो लाग्ला, तर भित्रबाट यो व्यक्ति अत्यन्तै पीडित हुन्छ। त्यसकारणले अध्यात्मले, धर्मले नशा सेवन नगर्नु भन्यो। नशा सेवन गर्ने व्यक्ति आफ्ना विचारहरूप्रति कहिल्यै पनि सजग हुन सक्दैन, कहिल्यै पनि। त्यसकारणले अध्यात्मले हरेक प्रकारका नशाबाट बच भन्यो। यसको अरू केही कारण छैन, मात्र कारण हो कि मभित्र चलिरहेका विचारहरूप्रति म सजग हुनै सक्दिनँ। हात आफ्नै हिसाबले चलिरहेका हुन्छन्, हातप्रति त सजग हुन सक्दिनँ। मेरो बोलीप्रति म सजग हुन सक्दिनँ भने विचारप्रति कसरी सजग हुनु? शरीरभन्दा बोलीभन्दा विचारहरू अझ गहिरा हुन्छन्। तर थोरै पनि हामी अभ्यास गऱ्यौँ र अलिक सजग भयौँ भने यो हाम्रो हातमा आउँछन्। दोस्रो तरिका, जब पनि अनियन्त्रित विचार आए, अनियन्त्रित विचार यानि मैले देख्न नखोजेको कुरा विचारमा आउनु, अनुभव गर्न नखोजेको कुरा विचारमा आउनु हो। त्यो विचार आउने बित्तिकै जब मैले विचार आयो भन्ने थाहा पाएँ, मैले तत्काल मेरो जीवनमा के देख्न चाहेको हुँ त त्यो सोच्न थाल्ने। अब मलाई भोलि भविष्यमा गएर म बुढो हुन्छु, वृद्ध हुन्छु, मलाई अलि बढी दुःख हुन्छ। मैले देखिरहेको छु कि 70, 80, 90 वर्षका मान्छेहरू बडो दुःख पाउँछन्, दुःख पाउँदा पाउँदै मर्छन्।
भन्ने मभित्र विचार आयो भने यो नकारात्मक विचार आयो। विचारप्रति म सजग भएँ। अघि नै हामीले भनिसक्यौँ, सजग नभएको मान्छेलाई खुसी हुने अधिकारै छैन, त्यो व्यक्तिको कुरा गर्नु पनि बेकारै छ। अब तत्काल मैले यो यस्तो प्रकारको विचार आइरहेछ है मसँग भन्ने मैले थाहा पाएँ भने, तत्काल मैले थाहा पाएँ भने एक त सजगताले आफै काम गर्छ, अर्को दोस्रो मैले भविष्य अरूको जेसुकै होस्, अरू 70, 80, 90, 100 वर्षको उमेरमा बडो दुःख पाएका मैले देखेँ, त्यो छोडिदिउँ, म आफ्नो लागि एउटा सुखद जीवनको परिकल्पना गरौँ, तत्काल परिकल्पना गरौँ। वाह, म जति जति वृद्ध हुँदै गएँ उति म ज्येष्ठ नागरिक हुँदै जान्छु, उति सबैको सम्मान पनि पाउँछु र जीवनका यी दैनिक जीवनका कामबाट पनि म मुक्त हुन्छु। हरि नामको लागि मसँग समय हुन्छ, ईश्वरको लागि पनि मसँग अझ बढी समय हुन्छ आज जति छ। त्यतिखेर म स्वतन्त्र पनि हुन्छु, जीवनलाई जम्मै देखिसकेका हुन्छु, मेरै अगाडि कतिजनाको लास मैले जलाइसकेका हुन्छु। त्यतिखेर मैले जीवनका दुःख सुख भोगिसकेर खुसी हुने बेला आएको हुन्छ भन्ने नयाँ प्रकारको परिकल्पना गरौँ। मैले तत्काल मेरो ममा आउने सोच मैले बदलिदिउँ। अरू एउटा दुईटा भन्छु म। मान्नुहोस् कि तपाईँलाई कुनै आर्थिक सङ्कट छ, आर्थिक अलि अवस्था अलि कमजोर छ र मैले केही तिर्नुपर्ने पैसा माग्न आउँछ, यो तिर्न मैले सक्दिनँ भन्ने खाले तपाईँलाई विचार आइरहेछन् अथवा कुनै हानिका घाटाका विचारहरू मनमा आइरहेका छन् भने पहिलो काम त विचारहरूप्रति सजग हुनुहोस्। सजग हुने बित्तिकै अब आफैले अलिकति थोरै सकारात्मक विचारहरू ल्याउनुहोस्। धेरै सकारात्मक विचार ल्याउनु पर्दैन, ए संसारकै म खरबपति हुन्छु भन्ने सोच ल्याउनु पर्दैन, आवश्यकै छैन। मैले आजसम्म त मैले जति पनि आर्थिक समस्याहरू आएका थिए म आफैले समाधान गरेको थिएँ। म सानो सानो प्रयास गरेर समाधान गर्न सक्छु भन्ने अलिकति पनि सकारात्मक विचार तपाईँले ल्याउनु भयो भने कुनै पनि विचारको श्रृङ्खला हुन्छ। सकारात्मक विचारले अरू सकारात्मक विचारलाई तानी तानी आफूसँग ल्याउँछ, एक्लै हुँदैनन् विचारहरू। एउटा नकारात्मक विचारले हजारौँ नकारात्मक विचारलाई तानेर ल्याइदिन्छ, एउटा सकारात्मक विचारले हजारौँ सकारात्मक विचारलाई तानेर ल्याइदिन्छ। यसको अर्को उदाहरण भन्छु। तपाईँ बिहान उठ्नुभयो, उठेर कार्यालय जाने तयारी गर्दै हुनुहुन्थ्यो, अलि हतार हतार भएको थियो, लुगा लाउने बेलामा टाँक तलमाथि भयो। हेत्तेरिका, म किन के भएको यस्तो टाँक तलमाथि भयो भने त्यो एउटा नकारात्मक विचार छिर्यो। टाँक तलमाथि हुनु त स्वाभाविक हो, त्यहाँ चिन्ता गर्नुपर्ने जरुरी के छ? बनाइदिइहाल्यो, बनाए भइहाल्छ, तलको टाँक माथि भएन हो, मेरो नाक तल मुख माथि भए त होइन, टाँकै न भए हो, नाकको कुरो त होइन, त्यो ठुलो कुरो केही पनि थिएन, तर त्यसलाई मैले नकारात्मक बनाइदिएँ। अब भने अब म निस्केर हिँड्छु, जुत्ता पनि उल्टो लाग्न थाल्छ, मोटरसाइकल बाहिर निकाल्छु, बिरालोले बाटो काट्छ जस्तो लाग्छ मलाई। एकपछि अर्को नकारात्मक श्रृङ्खला चलेको चलै गर्छन् मेरो जीवनमा। अब एउटा नकारात्मक विचारले हजारौँ नकारात्मक विचार लिएर आउँछ। तर निस्केर हिँड्ने बेलामा आहा, कति मान्छे आज लाखौँ मान्छे बिरामी भएर अस्पतालमा सुतिरहेका होलान्, मेरो कस्तो भाग्य होला है, म कार्यालय जान पाउँदैछु। कति मान्छे बेरोजगार होलान्, म त काम पनि गर्न जान पाउँदैछु, आहा भनेर थोरै एउटा सकारात्मक विचार आफूलाई दिनुहोस् त। अब त्यो सकारात्मक विचारले ओहो काम है, मैले त हिजोको काम पनि सक्छु, आज हिजोभन्दा बढी गर्छु, म अरू यस्ता यस्ता मान्छे आउँछन् तीसँग नि भेट हुन्छ भनेर हजारौँ सकारात्मक विचारका पोकाहरू त्यसले खोल्न थाल्छ। एउटा सकारात्मक विचारले आफूसँग अरू हजारौँ सकारात्मक विचार ल्याउँछ, एउटा नकारात्मक विचारले हजारौँ नकारात्मक विचार ल्याउँछ। यसलाई प्रयोग गरेर हेर्नु होला। यसरी कुनै पनि विषय आयो, भविष्यको कुरा आयो, आर्थिक समस्या आयो, तपाईँले भन्नुहोस् आजसम्म त मैले समाधान गरेको छु, मेरो जीवनमा म समाधान गर्न सक्छु, समाधान गर्ने व्यक्ति हो म भन्नुहोस्। तपाईंभित्र भएका बलशाली अरू विचारहरू एकैचोटि आउन थाल्छन्, बाढी आउँछन्, यो पनि सक्छु, यो पनि सक्छु, यो पनि सक्छु। तपाईँको साहस बढ्न थाल्छ, तपाईँको हिम्मत बढ्न थाल्छ र तपाईँभित्र एउटा नयाँ जोस आउँछ, आहा म गर्न सक्छु। र आजसम्म जसले पनि आर्थिक चुनौतीको सामना गरे तिनै व्यक्ति बलवान हुने त हुने। अमेरिकाको तथ्याङ्क छ 2 वर्ष पहिलेको 2015 को, कुनै पनि व्यक्ति अरबपति हुनुभन्दा पहिले औसतमा 3.2 पटक टाट पल्टिन्छ, दिवालिया हुन्छ। सिधै अरबपति हुने बाटो छैन, 2-4 पटक टाट नपल्टिकन अरबपति हुन सकिँदैन। यो विश्व समुदायको अनुभव भन्दैछु तपाईँलाई। तपाईँले भन्नुभयो कि ठिक छ, अरू धनको मलाई चुनौती छ तर म त छु नि भन्नुभयो भने म छु भन्ने अरू विचारहरू हजारौँ विचार ल्याइदिन्छ तपाईँको मनले, हजारौँ अरू विचार आउँछ र तपाईँ बलशाली अनुभव गर्न थाल्नुहुन्छ। अरू एउटा दुईवटा कुरा हेरौँ। मान्नुहोस् कि तपाईँलाई कहीँ जानु छ, कसैलाई भेट्नु छ, कसैको मृत्यु भएको छ, कसैलाई दुःख परेको छ, त्यो व्यक्तिलाई भेट्न जानु छ। तपाईँ घरबाट निस्केर हिँड्दैखेरि कसैको मृत्यु भएको ठाउँमा जाँदा वा कसैलाई दुःख परेको ठाउँमा जाँदा, कोही बिरामी भएको ठाउँमा जाँदाखेरि खुट्टा भारी हुन्छ, यत्तिकै के ठाउँमा जानु पर्यो नि भन्ने हुन्छ, खुट्टा भारी हुन्छन्, मन भारी हुन्छ। तर पहिले एउटा चिन्तन बनाउनुहोस् मनमा, के बनाउनुहोस्, म जब गएर भेट्छु, मैले आफूले दुःख पाउँदा पनि त म अरू आएर भेट्दिउन् भन्ने मलाई लाग्छ भने यस्तो मैले भेट्न जाँदैछु, आहा भन्ने नयाँ विचार ल्याउनुहोस्। एउटा विचार ल्याउनु, धेरै पर्दै पर्दैन, एउटा। र हजारौँ उपाय हुन्छन्, त्यसमध्ये एउटा उपाय गर्न सकिन्न। म त्यहाँ गएर भेट्छु र म भेट्दाखेरि म कुनै दुखी व्यक्तिलाई भेट्दिनँ, म एउटा सुखी व्यक्तिलाई भेट्छु, किनभने ऊ बिरामी नै छ, मरिसकेको छैन, त्यस्तो मान्छेलाई भेट्दैछु। मरेको व्यक्तिको तुलनामा बिरामी व्यक्ति धेरै स्वस्थ व्यक्ति हो र बिरामी व्यक्तिभन्दा आज जो बिरामी छैन ऊ धेरै स्वस्थ व्यक्ति हो। त यहाँ स्वास्थ्यको परिभाषा, यहाँ खुसी व्यक्तिको परिभाषा आफ्नै प्रकारको हुन्छ। तपाईँ त्यो सोच बनाउनुहोस्, म त्यहाँ जान्छु सबै खुसी हुन्छन्, बिरामी भएको व्यक्ति पनि ठिक भइरहेको परिकल्पना बनाउनुहोस् र मैले जे चितायो त्यही पुग्छ। ईश्वरले के भन्छ, त चिता म पुर्याउँछु। मैले जे पनि सोच्छु उसले तथास्तु भन्दै जान्छ। म जाँदाखेरि सबै रोइरहेका भेट्छु होला भने पनि तथास्तु भनिदिन्छ। म जाँदाखेरि सबैलाई रोइरहेका भेट्छु। अब मैले के अब अर्को उदाहरणले हेर्नुहोस्, मेरो कोही केटाकेटी वा साथीभाइ कहीँ बाहिर जाँदैछ, ओहो यस्तो ठाउँमा जाँदैछ, के हुने हो, बाटो पनि खराब छ, बाढी पहिरो पनि हुन्छ, घरि के हुन्छ, यति धेरै सडक दुर्घटना भइरहेका छन्, मेरो मान्छेलाई केही हुने हो कि भन्ने सोच्नुभयो कि ईश्वरले के भन्छ, तथास्तु। मैले के सोध्छु भन्ने कहिले पनि हेर्दैन ईश्वरले, मैले जे सोध्छु त्यसैलाई तथास्तु भनिदिन्छ, जे सोध्छु त्यसैलाई तथास्तु भन्छ। तथास्तु अड्कली अड्कली भन्ने नि, मैले राम्रो राम्रो कुरा सोचे मात्रै तथास्तु हुने होइन, नराम्रो कुरा सोचे पनि तथास्तु हो। किनभने त्यसको नियम नै छ, त चिता म पुर्याउँछु। म जन्मिने बेलामा, हरेक मनुष्य जन्मिने बेलामा ईश्वरले भनेको हुन्छ कि त चिता म पुर्याइहाल्छु, मेरो कामै पुर्याउने हो, त चिताइ मात्रै राख, म पुर्याइ मात्रै राख्छु। मनुष्य र ईश्वरको बिचमा सम्झौतै यही हो, अरू कुनै पनि सम्झौता छैन। र मनुष्यले पालना गरोस् नगरोस् ईश्वरले सदा पालना गरिरहेको हुन्छ। अब त्यसको ठिक विपरीत तपाईँले मेरो मान्छे जाँदैछ, बडो राम्रोसँग पुग्छ, कुशल रूपमा उज्यालो खुसी हुँदै पुग्छ, बाटामा यात्राको रमाइलो पनि लिन्छ, छोराछोरी दाजुभाइ दिदीबहिनी जोसुकै होला, र त्यहाँ गएर कार्यालय काम पनि सफल हुन्छ भन्ने नयाँ सोच बनाउनुहोस्। ईश्वरले के भन्छ, त चिता म पुर्याउँछु। त्यसैलाई आशीर्वाद दिनु भनिन्छ। हामी बुढाबुढीहरूसँग वृद्ध वृद्धासँग आशीर्वाद दिन जान्थ्यौँ, किन? कमसेकम ती व्यक्ति सकारात्मक सोच्ने भइसक्यो होला भनेर। जसको जीवनमा नकारात्मक विचार छ उसले त आशीर्वाद कसरी दिने, जे दिन्छ श्राप मात्रै भन्छ। उसले त केही गर्यो भने श्रापै भन्ने हो, किन मेरै विचार नराम्रो छ भने तपाईँलाई म आशीर्वाद कसरी दिउँ? सकारात्मक विचारको पोको दिनु आशीर्वाद दिनु हो, नकारात्मक विचारको पोको दिनु श्राप दिनु हो। त हामीले कति ठाउँमा कति मान्छेले आशीर्वाद दिन खोज्दा श्राप दिइरहेका होला, आशीर्वाद लिन खोज्दा श्राप लिइरहेका होला, हामीलाई थाहा छैन त्यो। श्राप र आशीर्वादको परिभाषा भिन्न हुन्छ।
त्यहाँ गइरहेको छ, उसको काम बनेको छ, ऊ खुसी छ, एकदमै खुसी छ र खुसी भएपछि आफ्नो काम पनि सम्पन्न गरेर मलाई भेट्न आएको छ भने नयाँ सोच बनाउँ त आहा भन्ने हुन्छ। जाने व्यक्तिलाई खुसी खुसी हामी बिदा दिन सक्छौँ। ऊ पनि गदगद हुन्छ, म पनि गदगद हुन्छु र म भित्र आउने उसको विषयमा सकारात्मक विचार नै उसको लागि आशीर्वाद हो। खप्तड बाबाले विचार विज्ञानमा लेख्नु भएको छ कि धेरै आमाहरूले मेरो बच्चा बिरामी हुन्छ कि बिरामी हुन्छ कि भनेर डराउँदा डराउँदै बच्चालाई बिरामी बनाइदिन्छन्। आमाहरू जिम्मेवार छन् बच्चा बच्ची बिरामी बन्नमा, अरू केही कारणले होइन, नकारात्मक विचार गरिदिन्छन्। त्यो बच्चाको विचार बलियो हुँदैन, आमाको नकारात्मक विचार हाबी भइदिन्छ बच्चामाथि। किनभने ईश्वरले भन्छ, अब तपाईँले भन्नुभयो मेरो बच्चा बिरामी हुन्छ कि, ओहो हो भन्नुभयो, ईश्वरले त जे चिताउँछस् त्यही पुऱ्याउँछु भनिरहेछ। बिरामी हुन्छ कि भन्ने बित्तिकै बिरामी हुन्छ। अब ईश्वर र मेरो बिचको सम्झौता हो यो, मैले चिताउन पाएको छैन कि उसले पुऱ्याइदिइहाल्छ। निरन्तर बच्चालाई हेर्दाखेरि आहा यस्तो राम्रोसँग स्वस्थ छ, राम्रोसँग बढिरहेको छ भन्ने विचार, आफूलाई हेर्दा त्यस्तै हरेक विषयमा फेरि हजारौँ हजारौँ सकारात्मक विचारहरू जीवनमा छन्, त्यसमध्ये एउटा खोज्न सकिएन। त्यति गरिब होला हामी कि एउटा पनि सकारात्मक विचार खोज्न नसकिएला जीवनमा? त्यति टाट पल्टिसक्या होला विचारको हिसाबले, दिवालिया भइसक्यो होला हाम्रो विचारको, लुटिसक्या होला नि त हाम्रा विचारहरू, पक्का पनि होइन होला। हरेक विषयमा नयाँ प्रकारका विचार ल्याउँ। एउटा अर्को अन्तिम उदाहरण दिन्छु। घर कोही बिरामी छ, ओ यो व्यक्ति बिरामी भयो भने यस्तो हुन्छ यस्तो हुन्छ, बिरामी भयो भने ऊ पनि बिरामी भएको थियो, ऊ बिरामी भएपछि 5 महिना थलिएको थियो, यो पनि थलिने होला भन्नुभयो, उसको बिरामीमा बल पुर्याउनुहुन्छ तपाईँले, उसलाई बिरामी बनाइराख्नुहुन्छ। किनभने ऊ 5 महिना थलिँदा यस्तो भएको थियो, यो पनि 5 महिना थलिन्छ कि भन्नुभयो, ईश्वरले चिताएको पुर्याइरहेको हुन्छ। त्यो नियमै हो, त्यहाँबाट बच्न सकिँदैन। यो ईश्वर र मनुष्यको बिचको नियम हो, यो एकमात्र सम्झौता हो। त्यो 12 बुँदे होइन, एक बुँदे सम्झौता हो त्यो, एकमात्र ईश्वर र मनुष्यको बिचको सम्झौता। अब तपाईँले उसलाई उसको बारेमा याद गर्दा अनुहार उज्यालो भइरहेको, निको भइरहेको, स्वस्थ भइरहेको, खुसी भइरहेको रूपमा याद गर्नुहोस् त, तपाईँलाई पनि औषधि दिन पनि आनन्द आउँछ कि। अहिले औषधि दिँदा पनि बडो हात भारी, खुट्टा भारी, विचार भारी, बोली भारी, हृदय भारी हुन्छ। इलाज गर्दा पनि बडो डराई डराई हामी डाक्टर कहाँ पुग्छौँ, कस्तो डराएर आत्तिएर पुग्छौँ हामी। हेर्नुहोस्, ओ एकदम संसारै पल्टेला कि झैँ हुन्छ हामीलाई, पुरै एकदम प्रलय गए, प्रलय भइसक्यो कि भन्ने हामीलाई लाग्छ। सानो सानो घटनाले पनि हामीलाई प्रलय भइसक्यो कि भन्ने चाहिँ बनाउँछ। त्यसको ठिक विपरीत उसलाई हेर्दाखेरि पनि एउटा नयाँ प्रकारको आभामण्डल आफ्नो हृदयबाट बनाउनुहोस्। खुसी भइरहेको, निको भइरहेको, स्वस्थ भइरहेको, शान्त भइरहेको, सकारात्मक भइरहेको आभामण्डल बनाएर हेर्नुहोस् त। ईश्वरले के भन्छ, त चिता म पुर्याउँछु। अब औषधिले नगर्ने काम तपाईँको विचारले गर्छ। विचार त्यति बलशाली हुन्छ। जुन काम औषधिले गर्दैन त्यो काम पनि विचारले गर्न सक्छ। जो काम दवा नहीं कर सकती वो दुआ कर सकती है। दुआ भनेको यही हो, राम्रो विचार दिइदिनु, राम्रो सोच दिइदिनु उसलाई। कोही पनि आउँछ तपाईँ कहाँ आशीर्वाद माग्न आउँछ, ल म जान्छु भन्छ, उसलाई राम्रो सकारात्मक विचार, तिमी राम्रोसँग पुगिरहेका छौ, तिमी मुस्कुराइरहेका छौ भन्ने मनमा नै विचार बनाएर त्यो विचार उसलाई दिइदिनुहोस्। तपाईँले सबभन्दा ठुलो उपहार दिनुभयो। योभन्दा ठुलो उपहार करोडौँ रुपियाँ दिँदा पनि हुँदैन। एउटा सुन्दर विचारको उपहार जीवनको परम उपहार हुन्छ। त्यही एउटा विचार बोकेर कहाँ जीवनमा कति सफल हुन्छ थाहा छैन, धेरै पर जान सक्छ। सारांशमा आफूभित्र चलिरहेका विचारप्रति सजग बनौँ। सजग बन्दा बन्दै धेरै समस्या समाधान भइसक्छ। केही समाधान हुन बाँकी रह्यो भने एउटा सकारात्मक विचार ल्याएर हालिदिउँ, त्यो एउटा सकारात्मक विचारले हजारौँ नकारात्मक विचारलाई चिरेर एउटा नयाँ माहौल सकारात्मकताको खडा गर्छ र हामी खुसी, शान्त, स्वस्थ, आनन्दित भएर बाँच्न सक्छौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।